बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भएका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा विभिन्न श्रृङ्खलामा चर्चा परिचर्चा गर्दै आएका छौँ। गीताको द्वितीय अध्याय अर्थात् दोस्रो अध्यायको अन्तिम श्लोक यहाँ योभन्दा अगाडिको सन्दर्भमा भगवान श्रीकृष्ण र अर्जुनको बीचमा जुन संवाद चलिराखेको छ र त्यो संवादको क्रममा भगवान श्रीकृष्णले अर्जुनलाई जो व्यक्ति इच्छा, कामना र अहंकारदेखि रहित हुन्छ, अर्थात् इच्छा, कामना, मोह र अहंकारलाई जस्तो व्यक्तिले त्याग गर्न सक्दछ, अर्थात् तिनीप्रति कुनै पनि सांसारिक विषयप्रति आसक्तिको भावना राख्दैन, त्यस्तो व्यक्तिले मात्रै शान्ति प्राप्त गर्छ भनेर भन्नुभयो। र ती इच्छा, कामना, आसक्तिलाई, अहंकारलाई त्याग गरिसकेपछि त्यसपछिको वास्तविक अवस्था के हुन्छ त? किनभने यहाँ साधनाको लामो एउटा प्रक्रिया, साधनाको एउटा विधि बताइएको छ र त्यो साधना गर्नको निमित्त, साधनाको निमित्त अभ्यास हुनुपर्छ र अभ्यासद्वारा नै साधनाले सिद्धिको बाटोमा पुर्याउँछ, सिद्धि प्राप्ति गराउँछ भने त्यो सिद्धिको उद्देश्य राखेर गरिने जुन साधना छ त्यो साधनाले त्यसबाट त्यहाँ साधना भनेको जसमा पूर्णतया त्याग हुनुपर्छ, पूर्णतया समर्पणको भाव हुनुपर्छ, स्वार्थदेखि पूर्ण रूपमा अलग भएको हुनुपर्छ र म भन्दाखेरि एउटा व्यक्तिवादी चिन्तन, आफूलाई मात्रै, आफ्नो शरीरलाई मात्रै सत्य र सर्वस्व ठान्ने चिन्तनबाट मुक्त हुनुपर्छ भने त्यसपछि त्यति धेरै त्यागबाट प्राप्त भएको त्यो संयमता, त्यो चिज भइसकेपछि, ती सबै चिजबाट मुक्त बनिसकेपछि के चिज प्राप्त हुन्छ, त्यसपछि त्यो व्यक्तिको अवस्था कस्तो हुन्छ? वास्तवमा यो सन्दर्भ असाध्यै महत्त्वपूर्ण छ, किनभने हाम्रो मनमा, हामी धेरैको मनमा एउटा जिज्ञासा उत्पन्न हुन्छ। शास्त्रले एउटा मार्ग निर्देश गरेका छन्, मार्गको उपदेश गरेका छन्, जुन मार्गबाट हामीले बार बार भन्ने गर्छौँ, जीवनको लक्ष्य प्राप्त गर्नको निमित्त शास्त्रले निर्देश गरेको मार्गलाई हामीले अवलम्बन गर्नुपर्छ। अब त्यसबाट, शास्त्रको मार्गबाट हामीले साधनायुक्त बनेर त्यो कठोर साधना गरेर प्राप्त गरेको, साधनाबाट प्राप्त गरेको चिज वास्तवमा त्यसको उपलब्धि के हुन्छ र के का निमित्त साधना गर्ने त, के को निमित्त अभ्यास गर्ने त, शास्त्रका विधिहरूलाई के को निमित्त हामीले अङ्गीकार गर्ने त, यो जिज्ञासा धेरैमा हुन्छ र यो जिज्ञासा स्वाभाविक पनि छ। त्यसैको प्रत्युत्तरमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई निमित्त रूपमा राखेर त्यही कुरा भन्दै हुनुहुन्छ। एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेपि ब्रह्मनिर्वाणमिच्छति। यहाँ त्यो कामना र अहंकार रहितको स्थिति के त भन्दाखेरि पार्थ, हे अर्जुन, यो गीताको दोस्रो अध्यायमा विभिन्न ज्ञान योग, कर्मयोग र भक्तियोगका विभिन्न सन्दर्भ बताइसकेपछि फेरि अन्त्यमा आएर यो अन्तिम श्लोकमा पनि भगवानले अर्जुनको नाम लिएर सम्बोधन गर्नुभएको छ, ताकि यो धेरै तिमीले प्राप्त गर्ने, मैले तिमीलाई सुरुबाट बताउँदै आएको त्यो जीवनको लक्ष्य अथवा कल्याणको मार्ग किन भनिराखेको छु त, हो त्यो कुराको, त्यो महत्त्वपूर्ण कुराको यहाँ उपदेश गरिएको हुनाले यो श्लोकमा आएर, यो अन्तिम श्लोकमा आएर भगवानले अर्जुनको फेरि नाम उच्चारण गर्नुभएको छ। एषा ब्राह्मी स्थितिः पार्थ, हे पार्थ, हे अर्जुन, तिमीले जुन जिज्ञासा गर्यौ र त्यसमा मैले इच्छा रहित, कामना रहित र अहंकार रहित बन्नुपर्छ भनेर जुन एउटा आत्मसंयमको मार्ग मैले बताएँ, र त्यसपछि व्यक्तिले आत्मसंयम भइसकेपछि, अर्थात् इच्छा, कामना र अहंकारबाट अलग बनिसकेपछि, त्यसबाट मुक्त बनिसकेपछि त्यो व्यक्तिको अवस्थालाई के भनिन्छ? ब्राह्मी स्थिति। त्यसकारण भन्नुभयो एषा ब्राह्मी स्थिति पार्थ, हे पार्थ, हे अर्जुन, यसलाई ब्राह्मी स्थिति भनिन्छ। अब त्यो एक किसिमले भन्दाखेरि ब्रह्म प्राप्तिको अवस्था हो। सानो उपलब्धि होइन यो, यो असाध्यै महत्त्वपूर्ण चिज। साधनाबाट कामना र अहंकार रहित बन्नु भनेको धेरै महत्त्वपूर्ण चिज हो, जसले अज्ञानतालाई, हामीभित्र भएको अज्ञानतालाई पूर्णतया त्यसले के गरिदिन्छ, हटाइदिन्छ र एउटा ज्ञानलाई हेर्ने ज्ञान चक्षु, हामीभित्रको ज्ञान चक्षु खुलस्त बन्छन्। ज्ञान चक्षुले वास्तविकतालाई त्यति बेला बोध गरेका हुन्छन्। त्यसकारण यहाँ भन्नुभयो त्यसपछिको स्थितिलाई ब्राह्मी स्थिति भनेर भनिन्छ। नैनाम प्राप्य विमुह्यति, र यसलाई एनाम प्राप्य न विमुह्यति, यसलाई प्राप्त गरेर, यसलाई भनेको त्यो ब्राह्मी स्थितिलाई, त्यो अवस्थालाई प्राप्त गरेर, ब्राह्मी अवस्थालाई प्राप्त गरेर, त्यो ब्राह्मी अवस्था भनेको एउटा आनन्दको अवस्था, जहाँ मलाई यो चिज प्राप्त भए हुन्थ्यो, मलाई त्यो चिज प्राप्त भए हुन्थ्यो, मलाई यो अपुग छ, यस्तो चिन्तन हुँदैन कि आफूसँग भएका वस्तुमा त्यति बेला सम्पूर्ण पदार्थप्रति एउटा पूर्णताको अनुभूति हुन्छ। मानिसले एउटा पूर्णताको अनुभव गरेको हुन्छ, अर्थात् म सम्पूर्ण चिजले सम्पन्न छु, त्यस किसिमको भावना उसमा बनेको हुन्छ, त्यो भावना प्राप्त भएको हुन्छ। त्यसैलाई ब्राह्मी स्थिति भनियो। र त्यो ब्राह्मी स्थिति भइसकेपछि, त्यो अवस्था प्राप्त गरिसकेपछि फेरि कुनै पनि पदार्थप्रति मोह हुँदैन। किनभने मैले अगाडि भने त्यो ब्राह्मी स्थितिमा पुग्दाखेरि मान्छेको ज्ञान चक्षु खुलेको हुन्छ र जसले गर्दाखेरि मोह भनेको के हो भन्दाखेरि सत पदार्थ र असत पदार्थको विवेक हुन सकेन, त्यसको निर्णय हुन सकेन भने त्यो अवस्थालाई मोह भनिन्छ। कुनै पनि वस्तुप्रति हाम्रो मोह किन हुन्छ, कसरी त्यो मोहको भावना जागृत हुन्छ भने यदि त्यो वस्तुको यथार्थतालाई हामीले बोध गरेनौँ, हामीले त्यसका सबै पक्षलाई नबुझेर एउटा पक्ष मात्रै देखेका छौँ र त्यसको प्राप्तिलाई नै हामीले लक्ष्य बनाएका छौँ, त्यो चिजलाई मोह भनियो। र यहाँ चाहिँ त्यो ब्राह्मी स्थिति प्राप्त भइसकेपछि, त्यो ब्राह्मी अवस्था प्राप्त भइसकेपछि कुनै पनि पदार्थप्रति मोह हुँदैन। कामनादेखि पनि रहित बनेको छ, मोहदेखि पनि रहित बनेको छ। अब त्यसपछि स्थित्वा स्यामन्तकालेपि, त्यो अवस्था प्राप्त गर्छ जो कामना रहित बन्छ। उसले एउटा पूर्णताको अनुभूति र शान्तिको अनुभूति प्राप्त गरिराखेको हुन्छ। त्यो अवस्थालाई संयमता प्राप्ति पछिको अवस्था भनेको त्यो अवस्था हो। र त्यो अवस्था सधैँ प्राप्त भइरहन्छ त भन्दाखेरि स्थित्वा स्यामन्तकालेपि, यदि त्यही अवस्थामा तदनुसारको साधना गर्दै गयो, तदनुसार अभ्यास गर्दै गयो र त्यसपछि जुन प्राप्त भएको त्यो ब्राह्मी अवस्था छ, त्यो अवस्थामा अविच्छिन्न रूपमा रहिरह्यो र अन्तिम अवस्थामा भनेको मर्ने बेलामा, प्राण त्याग गर्ने बेलामा पनि त्यो अवस्थासम्म पनि यदि त्यो ब्राह्मी अवस्थामा पुगेर उसले प्राण त्याग गर्यो भने ब्रह्म निर्वाणमगच्छति, हामीले निर्वाण प्राप्ति भन्छौँ। भगवान बुद्धले जो निर्वाण प्राप्त गर्नुभयो, ठुल्ठुला साधक साधुहरूले त्यो जुन ब्रह्मको प्राप्ति गर्दछन् आफ्नो साधनाबाट, तपस्याबाट, त्यसको साक्षात अनुभूति गर्दछन् र मानवले पनि साधनाबाट, अभ्यासबाट त्यो ब्राह्मी स्थितिमा पुगेर यदि हामीले आफ्नो देह त्याग गर्ने अवस्थामा पनि, हाम्रो शरीर त्याग गर्ने अवस्थामा पनि हामी त्यो अवस्थामा रहेर, अर्थात् कामना रहित बनेर, कामनाबाट मुक्त बनेर त्यो ब्राह्मी अवस्थामा हामीले प्राण त्याग गऱ्यौँ भने ब्रह्मको पद प्राप्त गर्छौँ। त्यो ब्रह्म प्राप्ति भनेर त्यसैलाई भनिन्छ, परमात्मा प्राप्ति भनेर त्यसैलाई भनिन्छ, ताकि त्यो पद प्राप्त गरिसकेपछि जन्म मृत्युको बन्धनबाट, जन्म मृत्यु जरा व्याधिको बन्धनबाट हामी मुक्त हुन्छौँ र सुख दुखादि प्राप्तिबाट ती जति पनि आइरहने दुःखहरू हुन्छन् तिनबाट पूर्णतया मुक्त र त्यसपछि सिधै त्यो परमात्मा प्राप्ति हुन्छ, ताकि एउटा आनन्दमय जीवनबाट प्राप्त भएको त्यो कल्याणको अवस्था भनेको त्यो ब्रह्म प्राप्ति हो। त्यो अवस्थालाई प्राप्त गर्न सकिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी पञ्चाङ्ग र दैनिक राशिफल लिएर आज पनि म उपस्थित भइसकेको छु। सबैभन्दा पहिले सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुस 22 गते बिहिबार, तदनुसार 2022 जनवरी 6 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष चतुर्थी तिथि, धनिष्ठा नक्षत्र बिहान 11:53 रहनेछ। त्यसपछि शतभिषा नक्षत्र सुरु हुनेछ। सिद्धि योग, भद्राकरण, आनन्दादि योगमा श्रीवत्स योग परेको छ। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 देखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त साँझ 5:22 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ त्यसतर्फ लागौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी आर्थिक क्रियाकलापमा संलग्न हुनेहरूका लागि आजको दिनमा उचित प्रतिफल प्राप्त गर्न सकिनेछ र व्यापार व्यवसायमा पनि उन्नति प्राप्त गर्न सकिने, मुनाफा कमाउन सकिने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा मित्रवर्ग तथा शुभचिन्तकहरूले पनि अत्यन्तै अपेक्षित रूपमा सहयोग गर्नेछन्, आत्मीयताका साथ तपाईँको काममा उभिनेछन्। त्यसै गरी शत्रुवर्गहरूले पनि आजको दिनमा उनीहरूको नकारात्मक असरलाई तपाईँले जितेर अगाडि बढ्न सक्नुहुने अवस्था रहेको देखिन्छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव रहेको छ। काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुने देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। विशेष गरी सरकारी पक्षबाट दण्ड, जरिवाना अथवा केही मुद्दा मामिलाहरूको शिकार हुन सक्ने अवस्था रहेको छ। त्यसकारण नीति नियम ऐन कानुनहरूको पनि विचार गरेर आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला। विशेष गरी सरकारी जागिरीहरूले कुनै महत्त्वपूर्ण कागजातमा निर्णय गर्नुपर्दा अथवा हस्ताक्षर गर्नुपर्दा राम्रोसँग पढेर त्यसलाई अध्ययन गरेर मात्रै गर्नुभयो भने मात्र यसबाट हुने नकारात्मक असरहरूलाई कम गर्न सकिन्छ। त्यसै गरी आजको दिनमा आफूले नगरेका कर्महरूको समेत अपजस बेहोर्नुपर्ने अथवा आरोपित हुनुपर्ने, त्यसबाट त्यसको सजायको भागीदार हुन पर्ने अवस्था पनि रहेको छ। त्यसै गरी शत्रुहरूले पनि आजको दिनमा पीडा दिनेछन्, शत्रुहरूबाट पीडित हुनुपर्ने देखिन्छ। तथापि आजको दिनमा सन्तान पक्षका क्रियाकलापले भने मनमा केही सन्तोष र राहतको अनुभूति गराइने देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा काम गर्ने उत्साहमा वृद्धि हुने देखिन्छ, कार्यक्षमतामा पनि वृद्धि हुने देखिन्छ। तथापि आजको दिनमा अपेक्षा गरे अनुसारको नतिजा प्राप्त हुन गाह्रो हुनेछ अथवा धेरै मेहनत गरेपछि मात्र नतिजा हासिल गर्न सकिने अवस्था रहेको छ। त्यसैगरी बोलीको सकारात्मक प्रभाव पर्ने हुनाले नयाँ व्यक्तिसँगको सम्बन्धमा विस्तार पुग्नेछ भने लामो समयदेखि मनमुटावमा रहेका व्यक्तिहरू को पनि त्यो सम्बन्धमा सुमधुरता आउनेछ। पहिलेकै स्थितिमा सम्बन्धहरू प्रगाढ भएर जाने देखिन्छन्। त्यसैगरी आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा विशेष रुचि बढ्नेछ र त्यसबाट उचित प्रतिफल पनि प्राप्त गर्न सकिनेछ। नयाँ खोजको क्षेत्रमा आजको दिनमा केही उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आशा मारिएको क्षेत्रबाट पनि धन लाभ हुन सक्ने अथवा गुमेको धन पनि फिर्ता हुन सक्ने अवस्था रहेको छ। त्यसैगरी चिट्ठाबाट पनि आय आर्जनहरू हुन सक्ने सम्भावना रहेको देखिन्छ। बोलीको सकारात्मक प्रभाव रहेको हुनाले पारिवारिक सम्बन्धमा पनि केही सकारात्मक प्रतिफलहरू प्राप्त गर्न सकिन्छ। पारिवारिक वातावरण अत्यन्तै हार्दिकतापूर्ण बन्नेछ। तथापि आजको दिनमा प्रेम सम्बन्धमा रहनेहरूका लागि भने केही खटपट, केही अविश्वासको स्थिति पनि सामना गर्नुपर्ने अवस्था देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा साझेदारीबाट गरिएका कर्महरूले अत्यन्तै सकारात्मक प्रभाव पार्ने देखिन्छ। व्यापार व्यवसायमा लगानी गर्नेहरूले आजको दिनमा मुनाफा प्राप्त गर्नेछन् र आर्थिक स्थिति आजको दिनमा मजबुत हुनेछ। तथापि आजको दिनमा खर्चमा पनि अत्याधिक वृद्धि हुने र विलासिता तथा मनोरञ्जनात्मक क्रियाकलापहरूमा धनको अत्याधिक खर्च हुने हुँदा खर्चलाई भने केही नियन्त्रण गरेर अगाडि बढ्नुहोला। त्यसैगरी कार्यक्षेत्रका कुरा गर्ने हो भने साथीभाइहरूले आजको दिनमा राम्रो सहयोग र सपोर्ट गर्नेछन्। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूले केही दुःख दिन सक्छन्, पीडा दिन सक्छन्। विभिन्न मुद्दा मामिला वाद विवादहरूमा सरिक हुनुपर्ने देखिन्छ। त्यसकारण सकेसम्म विवादमा सामेल नहुनुहोला र बोलीमा अत्यन्तै सजगता नियन्त्रण राखेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा भूमि सम्बन्धी कारोबार गर्नुभयो भने त्यसबाट विशेष खालको लाभ मिल्ने देखिन्छ र अध्ययन अध्यापन तथा बौद्धिक क्रियाकलापहरूबाट पनि आजको दिनमा आय आर्जन गर्न सकिने हुनाले आजको दिनमा आय आर्जनको क्षेत्र अत्यन्तै सशक्त रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। आर्थिक क्रियाकलापमा गरिएको लगानीबाट उचित खालको प्रतिफल प्राप्त भए पनि दीर्घकालीन लगानीका क्षेत्रहरूमा आजको दिनमा हात नहाल्दा बेस हुने देखिन्छ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवनमा केही अविश्वासको सङ्कट सामना गर्नुपर्ने हुनसक्छ। अर्काको कुरा सुनेर जीवनसाथीमाथि अविश्वास नगर्नुहोला। त्यसैगरी प्रेमी प्रेमिकाको सम्बन्धमा भने आजको दिनमा थप सुमधुरता, थप प्रगाढता र थप आत्मीय बन्दै जाने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। मनमा नकारात्मक भावनाको उदय हुनेछ, चिन्ता र तनाव थपिनेछ, कामहरूमा उल्झन, बाधा व्यवधानहरू हुनेछन्। रोकिएका कामहरू आजको दिनमा पुरा गर्छु भनेर लाग्नु भएको कामहरू पनि आजको दिनमा पुरा हुन नसक्ने अवस्था रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा भाग्यबलको कमजोर उपस्थिति भएको हुनाले आफ्नो मेहनत अनुसारको प्रतिफल नहुँदा मनमा खिन्नता उत्पन्न हुनेछ र आर्थिक सङ्कटले पनि आजको दिनमा सताउने देखिन्छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा सामाजिक तथा सेवामूलक क्षेत्रहरूमा दिन बित्नेछ। त्यसैगरी समाजमा पनि आफ्नो प्रभुत्व स्थापना गर्न सकिनेछ र सामाजिक तथा राजनीतिक कार्य, राजनीतिक क्षेत्रका व्यक्तित्वहरूले पनि आफ्नो साख कायम गरेर अगाडि बढ्न सक्नेछन्। समाजमा आफ्नो प्रभुत्व प्रभाव सकारात्मक रूपमा वृद्धि गर्न सक्नेछन् र नयाँ लगानी गर्ने सोच बनाउनु भएको छ भने पनि आजको दिन त्यसको लागि उपयुक्त रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य जीवनमा केही अविश्वासको अवस्था सिर्जना हुन सक्ने देखिन्छ। पारिवारिक समस्याका कारणले दिन अत्यन्तै मनमा अत्यन्तै अशान्तिको अवस्था उत्पन्न हुन सक्छ र मनमा पनि नकारात्मक विचारहरूको उदय हुन सक्छ। विवाद, झैझगडा, मुद्दा मामिलामा लगायतका विभिन्न अवस्थाहरूसँग सामना गर्नुपर्ने अवस्था रहेको हुनाले आजको दिनमा अत्यन्तै सजगता र सावधानी अपनाएर अगाडि बढ्नुहोला। यात्राको क्रममा केही कठिनाइहरू, केही व्यवधानहरू बेहोर्नुपर्ने हुनसक्छ। सकेसम्म यात्रालाई आजको दिनमा अगाडि नबढाउनुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी नयाँ क्षेत्रमा लगानी गर्नुभयो भने आजको दिनमा त्यसले भविष्यमा अत्यन्तै सकारात्मक प्रतिफल दिनेछ। त्यसैगरी आजको दिनमा लामो समयदेखि रोकिएका कामहरूले पनि पुरा हुने अवसर पाउनेछन्। त्यसैगरी नयाँ रोजगारीको अवसर पनि मिल्नेछ र नयाँ खालका आर्थिक स्रोतहरू, आर्थिक क्षेत्रहरू, आय आर्जनका माध्यमहरू फेला पर्ने देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। विशेष गरी अनुपलब्धिमूलक क्षेत्रमा, अनावश्यक क्षेत्रमा धनको खर्च हुने सम्भावना रहेको छ। मुद्दा मामिला विवादहरूमा सहभागी हुनुपर्नेछ र सरकारी पक्षबाट पनि दण्ड जरिवाना हुन सक्छन्। त्यसै गरी छरछिमेकीमा विवादहरू उत्पन्न हुन सक्छन्। घरायसी झगडाको कारणले गर्दाखेरि मनमा पनि अत्यन्तै अशान्तिको अवस्था हुन सक्ने अवस्था रहेको छ। र यो सँगै आजको 12वटा राशिफलमा ग्रहहरूको के कस्तो प्रभाव रहेको छ भन्ने बारेमा हामीले संक्षिप्त रूपमा जानकारी गराइसकेका छौँ। ग्रहहरूको प्रभाव जे जस्तो भए पनि आफ्नो कर्मलाई भने निरन्तर सकारात्मक रूपमा अगाडि बढाउनुहोला। त्यसले तपाईँको ग्रहहरूमा भएका नकारात्मक प्रभावलाई केही न्यूनीकरण गर्नको लागि सहयोग गर्नेछन्। र यो सँगै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। वास्तुशास्त्र अनुसारले जब घरको निर्माण व्यक्तिले गर्दछ र त्यो घरमा शयन गर्ने व्यक्तिलाई वास्तु मिलेको छ भनेदेखि त्यसको जीवनमा सुख, शान्ति, समृद्धि आउँछ र सुख, शान्ति, समृद्धि मात्रै भएर पनि व्यक्तिलाई पुगेन। मान्छेले एउटा निन्द्रादेखि लिएर आहारदेखि लिएर मैथुनदेखि लिएर सम्पूर्ण कर्महरू यो प्राकृतिक सृष्टिमा गर्दछ। हात्तीदेखि लिएर कमिलो पर्यन्त यो मैथुनी सृष्टि छ। तर यस्तो चाहिँ एउटा वास्तुशास्त्रमा पाइयो कि जो मयूर छ त्यो मयूरले चाहिँ नि काम वासना नगरिकन बच्चा पैदा गर्दछ। जब चैत वैशाखको पानी पर्ने समय जब मेघ गर्जिन्छ नि, त्यो समयमा जब मयूरले नेत्रद्वारा नाच्दा एउटा जलको थोपा जस्तो गिराइदिन्छ, हो त्यो थोपा मयूरले पान गरेर बच्चा पैदा गर्दछ र उसमा काम, क्रोध, लोभ, मोह, मत, मात्सर्य, ईर्ष्या, चिन्ता, वैमनस्यता केही पनि हुँदैन। र त्यो मयूरको प्वाख यदि विद्यार्थीको अध्ययन गर्ने स्थानमा, यदि व्यापार गर्ने स्थानमा लिएर गएर यदि त्यसलाई जगाएर यदि स्थापना गरेमा वास्तु दोष कट्दछ। र बिहानदेखि बेलुका पर्यन्त व्यक्ति आहार गर्दछ र त्यो आहार पश्चात उसले कर्म गर्दछ र कर्म गरिसकेपछि अनि ऊ चाहिँ नि रात्रिका समयमा योग निन्द्रामा शयन गर्दछ। दिनभरि हजुरले कर्म गर्नुभयो, धन सम्पत्ति कमाउनुभयो, कति ठाउँमा जानुभयो, हजुर घरमा आउनुभयो, अब घरमा वास्तु मिलेको छैन, घरमुली सुत्न पर्ने दक्षिण दिशामा, हजुर सुत्नुभयो वायव्य दिशामा, अब मन चञ्चल हुन्छ, खटपट हुन्छ, हाई हाई आउँछ, आँखा पोल्छन्, टाउको चटचट गर्छ, बार बार चाहिँ टोइलेट जान मन लाग्छ पिसाब फेर्नको लागि। यो के कारणले भन्दाखेरि हजुरको गृहमा वास्तु दोष छ भन्ने कुरा बुझ्नु पर्यो। हजुर अनिन्द्राको शिकार हुनुभयो होइन, वास्तुमा पनि निन्द्राको कुरा आउँछ र? किन आउँदैन? भगवान पनि योग निन्द्रामा शयन गरिबक्स्नु भएको थियो। यो विश्व ब्रह्माण्डलाई जब परमात्माले सृजना गरिबक्सिनुहुन्छ, जब त्यो सृजना पश्चात यो विश्व परिपूर्ण जस्तो अहिले भरिभरा भइसक्यो विश्व, खोला गनाउने भइसके, हावामा धुवाँ नै धुवाँ छ, कहीँ शान्ति छ? सूर्य भगवानको तेजलाई शुद्ध धुवाँले चाहिँ छोपिसक्यो। के भएको यो भन्दाखेरि विश्व ब्रह्माण्डमा मानवले आबादी धेरै भयो, भौतिक संरचनाले विद्वानहरू वैज्ञानिक भएर हो धेरै साधना स्रोतहरू गाडी वाहनादि धेरै बनाए, धुलो धुवाँ कष्टकारक भयो र प्रकृतिलाई पनि कष्ट भयो, प्रकृतिलाई पनि व्यक्तिले दुःख दिन लाग्यो। अनि के भयो त भन्दाखेरि मान्छे चिन्तित हुन लागे, व्यक्ति दुखित हुन लागे। आजभन्दा 100, 150, 200 साल अघि व्यक्तिहरू डिप्रेसन, मानसिक तनाव, चिन्तामा थिएनन्। किन? कोही एकात्मा थिए होलान्, पागल बौलाहरू एकात्मा थिए होलान्, तर अहिलेको जस्तो 18, 20, 25 वर्षमै व्यक्ति डिप्रेसन गएको देखिन्छ। किन भन्दाखेरि अनिन्द्राको शिकार भएको छ। व्यक्तिमा चयन छैन, शान्ति छैन, निन्द्रै आउँदैन। अब हजुरहरूलाई त थाहा हुँदैन होला। थाहा कसलाई हुन्छ भन्दाखेरि जसले ज्योतिष गर्दछ, जसले वास्तु गर्दछ, जसले वकिल पढ्दछ, जसले डाक्टर पढ्दछ, ती व्यक्तिलाई संसारमा व्यक्ति कति दुखित हुन्छ भन्ने थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। मेरो मान्यतामा यो शास्त्र कुरा भने होइन। फेरि कति दुःख छ मान्छेमा, कति कलह छ, कति कष्ट छ। गुरुजी मलाई रातभरि निन्द्रा आउँदैन, मुखमा थुक आउँदैन, अन्ध भन्ने खानै मन लाग्दैन। किन भन्दाखेरि कर्म राम्रो छैन, विश्वास छैन, खाने चिज राम्रो छैन, शान्ति छैन, आनन्द छैन। जीवन केवल एकैछिनलाई जिएको छ, हल्का जिएको छ, परामर्थमा छैन, डर छैन, भय छैन, भक्ति छैन। के हुन्छ भयले, के हुन्छ भक्तिले, के अनेक तरहले, केही पनि छैन। दिनभरि खेतमा कार्य गरेर अनि 3 घन्टा भारी बोकेर गाउँमा गएर अनि त्यताबाट हलुवा खाएर अनि गुन्द्रीमा सुत्यो भनेदेखि अनि मच्छरले पनि टोक्दैन, अनि त्यहाँबाट डिप्रेसन पनि हुँदैन। भोलिपल्ट बिहान फेरि 4 बजे उठ्यो, फेरि ओह्रालो लाग्यो। जीवन दुःखै दुःखमा बित्दछ। न सुगर छ, न प्रेसर छ, न अल्सर छ, न क्यान्सर छ। अब अहिले आनन्दै आनन्द छ, लाउन खान परिपूर्ण छ। तर के छ त भनेदेखि ग्यास्ट्रिक छ, रोग छ, शोक छ, अनेक प्रकारका दुःखले व्यक्ति आक्रान्त भएको छ। किन भन्दाखेरि व्यक्तिले लौकिक इहलोक परलोकको लागि केही पनि सोच्दैन, केवल क्षणिक आनन्द, क्षणिक मजाको लागि नै उसले जिन्दगी जिरहेको हुन्छ। गुरुको आज्ञा के हो, माताको आज्ञा के हो, पिताको आज्ञा के हो, म किन आएको छु, म को हुँ, म कहाँबाट आएको छु भन्ने कुरा व्यक्तिलाई थाहा छैन। वास्तु भनेको, ज्योतिष भनेको, कुण्डली भनेको, भागवत भनेको, शास्त्र भनेको, संस्कृत भनेको यो त अलग्ग कुरा हो। लही लहीमा बितिरहेको छ। भागवत भन्दाखेरि गुरुहरूले भन्नुहुन्छ नि, गयो जीवन यही लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना। हो त्यस्तै प्रकारले हामीलाई कुनै प्रकारको ज्ञानै भएन। आयु वर्ष शतम नृणाम परिमितम रात्रौ तदर्धौ गतम तस्यार्धस्य परस्य। हेरिबक्स्यो त 100 वर्षको आयु 50 वर्ष सुतेर बित्यो। अब कति रह्यो? अब 50 वर्ष रह्यो। 50 वर्षमा 25 वर्ष एक कक्षामा जाँदा 3 वर्ष पहिले पढ्नु पर्यो, अनि मात्र एक वर्ष एक वर्षमा पुग्छ। 10 पास हुनुलाई 13 वर्ष पढ्नु पर्यो। अनि आइए बिए एमए गर्दाखेरि पढ्ने विद्यार्थीले सब्जेक्ट लाएन भने त्यो विद्यार्थीले 25 वर्ष पढ्नु पर्यो। 25 वर्षमा ब्रह्मचर्यमा बसेर, ब्रह्मचर्य भनेर थाहा छ के थाहा? धरो र धर्ममा बसेर, धरो भनेको के हो थाहा नै छैन। धरो भनेको लमौटीमा पक्का, धर्म भनेको जनाई, अनि एन्टिना टुपी सिका, त्यसमा बसेर अनि पढिसकेपछि अब आयु कति वर्ष बाँकी भयो? 50 वर्ष शयन। अब 50मा 25 25 वर्ष पढेर अब 25 वर्षमा जागिर खानु पर्यो, गृह निर्माण गर्नु पर्यो, अनि विवाह गर्नु पर्यो, सन्तान पैदा गर्नु पर्यो। अनि त्यसमा पनि फेरि कसैको डिभोर्स हुन्छ, कोसँग? श्रीमतीसँग पारपा चुके हुन्छ, अनि सन्तानको निधन हुन्छ, संयोजन्ते वियोजन्ते ब्रह्मा सम्बन्धते पुनः। संयोग र वियोग र ऐतिहासिक तीन प्रकारका जुन नाटक हुन्छन्, त्यो तीन प्रकारका नाटक पुरा नहुँदैखेरि जीवन लगभग हाम्रो अन्तिम अन्तिम अवस्थामा जान्छ। र गुणरत्नमालाले भन्छ, खेल्लै बितिगो बालक बस्ता, तरुणोतिरगो तरुणो बस्ता, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजनी कुन हो बेला। ल हेरिबक्स त, प्रसङ्ग अलिकति बाहिर ढल्केको छ। हामी छौँ वास्तुतर्फमा, तर सधैँ वास्तु वास्तु सुन्दा पनि त फेरि अलिक गाह्रो होला नि त भक्तहरूलाई। कहिलेकाहीँ यसो अलिकति प्रसङ्ग पनि त भनिदिनु पर्यो नि। त्यस कारणले अब यदि हामीले वास्तु र ज्योतिषविदका कुरा मात्रै सुन्यो भने हामीलाई त्यति चाहिँ नि तिल जाँदैन क्या। अब भोलि बिहान 6:30 बजे ती मोटे गुरु आउँछन् भन्छन् भनेर फेरि हजुरहरूले टिभी खोल्नुहुन्न होला। त्यस कारणले अलिकति हजुरहरूलाई चाहिँ नि चटनी क्या, चटपटे त्यो पनि चखाउनु पर्यो नि त। अब हामी जाउँ आफ्नै प्रसङ्गमा। अब हामीले गृह निर्माण त गऱ्यौँ, हो टाइल मार्बल सिना मर्मर लाएर त्यसै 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 असाध्यै घर राम्रो पर्यो। पहिला के चलन थियो? माटाको चलन थियो। अनि फेरि आयो के त सिमेन्टीले पोत्ने चलन आयो। अनि फेरि आयो के त भन्दाखेरि मार्बल लाउने आयो। ओहो, मार्बल नलाएको घरमा नि मान्छे बस्छ र? त्यो त थर्ड क्लास मान्छे बस्ने, गरिब पुवर मान्छे बस्ने। अब त्यो मार्बलमा पानी पर्ने बित्तिकै मान्छे लड्दो रहेछ, स्लिप हुँदो रहेछ, स्लिप खाँदो रहेछ। अब टोइलेटमा लड्ने, हात खुट्टै भाँचिने, कति मान्छे नै मर्ने। अब फेरि त्यसको मोडल गएर अब व्यक्ति के भन्न थाल्यो भने होइन, अब त पार्केटिङ गर्नुपर्छ। ल हेर्नुहोस् है, वास्तुमा त त्यो कुरो बताएको छैन। वास्तु अनुसारले त केवल त्यसको संरचना मात्रै मिलाउने हो। चाहे हजुरको बाथको रोग छ, हजुरले चाहिँ नि मार्बल लाउनु भएको छ भनेदेखि हजुरलाई रोग त्यहाँबाट सुरुवात भयो। अब के त त्यो घर बनाएर शान्ति भयो त? यो घरको त ठिक ठेगाना छैन। यो घर पनि जब यो घरमा यो बोल्नेवाला चरो छ नि, हजुरको सामनेमा हात हल्लाइ हल्लाइ कराइरहेको छु नि, यो चरो निक्लिने बित्तिकै ए बाहिर निकालौँ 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 भन्छन् व्यक्तिले। काम छ त छैन नि। यो हाम्रो नाता र माया त यो श्वासलाई मात्रै हो हजुर। यो निक्लिसकेपछि त गयो, सक्यो। हिजो थियो, अस्ति थियो, आज अहिले भर्खर थियो, अहिले गयो, निक्लेर गयो, सक्यो, छैन। त्यस कारणले जबसम्म हामी यो संसारमा रहन्छौँ तबसम्म परमात्मामा जोडेर रहौँ। ज्योतिषीय शास्त्रमा ग्रह गोचर अनुसारले कर्म गरौँ र वास्तु अनुसारका हामीले यथाशक्ति एक तला दुई तला कति सक्छौँ घर गृह निर्माण गरौँ। अनि त्यसमा हामीले चाहिँ नि वास्तु पूजा गरेर अनि घरको हाम्रो जब सम्पूर्ण फिनिसिङ यानि सम्पूर्ण काम हाम्रै भाषामा भनौँ न, त्यो सम्पूर्ण कार्य सकिसकेपछि अनि हामीले त्यो वास्तु पूजा गर्नुपर्दछ। अनि वास्तु पूजा गरिसकेपछि मात्रै त्यो घरका इष्ट देवता, कुलदेवता, वायु देवता, पितृदेवतालाई अनि त्यहाँ चाहिँ हामीले के छ त भन्दाखेरि त्यहाँ बोलाउनु पर्छ। ल भगवान, आसनम पाद्यम अर्घम पञ्चामृतम गन्ध क्षता पुष्पम, यहाँ गच्छ, यहाँ तिष्ठ, यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्। कति राम्रो भाषा छ हाम्रो, हाम्रो देवभाषा, हाम्रो मातृभाषा, हाम्रो परापूर्वकालदेखिको भाषा नै संस्कृत भाषा हो। अब अहिले त बोल्दाखेरि आधी अङ्ग्रेजी मिसायो भने त्यो विद्वान भयो, अब नेपाली मात्रै बोल्यो भने खासै विद्वान लौ त भने हामीले आङ्ग्ल भाषा मिसाउनै नहुने हो, त्यसलाई आङ्ग्ल भाषा भन्छ, संस्कृत अङ्ग्रेजी भाषा।
अब यस्तो छ समाजमा अहिले फेरि जगतमा जहाँ पनि त्यो भाषा चाहिँ मिल्ने, फेरि विश्वमा जुन ठाउँमा गयो अङ्ग्रेजी जाने भए पनि चल्यो, डलर जहाँ चल्छ नि त्यस्तै चाहिँ नि अङ्ग्रेजी भाषा संसारमा चल्ने, अनि नेपाली भाषा नेपालमा मात्रै चल्ने, हिन्दी भाषा इन्डियामा मात्रै चल्ने। त्यो चाहिँ के त भन्दाखेरि ओल विश्व ब्रह्माण्डलाई नै यो चाहिँ नि हुने भाषा बनाइदियो कि। त्यस कारणले जान्नुपर्छ, विज्ञ हुनुपर्छ, ज्ञाता हुनुपर्छ र हाम्रो धर्म संस्कृतिमा चाहिँ सकेसम्म हामीले त्यो भाषाभन्दा पनि हाम्रो देव भाषालाई नै प्रयोग गर्दाखेरि सुनमा सुगन्ध हुन्छ। जसरी ठुला ठुला विद्वान वैज्ञानिकहरूले लेक्चर फेरि आइहाल्यो, फेरि भाषण भने हुन्थ्यो नि, मै त्यस्तो छु, त्यो भाषण दिन्छन् नि, त्यो अङ्ग्रेजी भाषामा भाषण दिँदाखेरि त्यति शोभा दिँदैन। जब संस्कृत भाषामा श्लोकहरू मिसाएर टक्क धारा प्रभावित यदि प्रवचन गर्यो भनेदेखि कति राम्रो हुन्छ। एकजना विद्वानले अङ्ग्रेजी पनि बोल्दै हुनुहुन्छ, फेरि संस्कृतमा पनि उहाँले के त भन्दाखेरि यस्तै ज्योतिषशास्त्रका कार्यक्रममा उहाँले एउटा श्लोक बोल्नुभयो, उद्यमे नैव सिद्ध्यन्ति कार्याणि च न मनोरथै नै सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। कति आनन्द। अब बुझ्नुभयो होला नि हजुरहरूले। अब विद्वानहरूले त बुझिहाल्नुहुन्छ, जसले यसको अध्ययन गर्नुभएको छैन, जसले उद्यम गर्दछ त्यो व्यक्तिको लागि त सम्पूर्ण काम आफै फल प्राप्त हुन्छ। मान्ने एउटा शेरलाई, एउटा बाघलाई भोक लाग्यो भनेदेखि, सिंहलाई भोक लाग्यो भनेदेखि त्यसले जङ्गल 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 उसले चाहिँ के त भन्दाखेरि भौतारिँदै हिँड्न पर्यो, अनि मात्रै मृग मार्न सक्दछ। त्यस्तै प्रकारले हामीले पनि कर्म गर्दाखेरि फलको आशा गर्नु हुँदैन र ईश्वरीय दिनलाई मानेर वास्तुशास्त्र अनुसार, ज्योतिषीय शास्त्र अनुसार हामी अगाडि बढ्न सक्यौँ भने हामीलाई सदा सर्वदा शुभ राम्रो हुन्छ भन्दै यहाँको माझबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।